बिचरा निरज सिक्किम गइबस्छ। मैले जब यो मर्जरको कुरा उठाएँ, गोलेहरूले विरोध गर्यो। अब गोलेले मेरो नाम काटेर गाली गर्नु गोलेलाई सुहाउँदैन, चिफ मिनिस्टर म केही न केही। अनि गोलेले उसको एजेन्टलाई लगायो, किनभने निरज त अब एकदम गोलेलाई त भगवान मान्छ, उसको चरणामृत पिउँछु भनेर स्पष्टै भनेको छ, गोलेको खुट्टा धोएको पानी पनि खान्छु भनेर। अब होइन भने त निरज जिम्बा र मलाई त 12 हातको टाँगोले पनि छुँदैन नि त। न मसँग त्यस्तो रिलेसन छ, न बोलचाल हो, न पार्टीको एक्टिभिटी उसको अगेन्स्टको केही त्यस्तो छ। माने आउट अफ the blue हठात एउटा मान्छेले त्यसरी लञ्छना लगायो भनेपछि अब यो चाहिँ गोलेले दिएको फिस भित्रको काम गरेको हो के अरे जिम्बाले। अन्त म चाहिँ किन माइन्ड गर्दिनँ जिम्बाको भने, जिम्बालाई सिरियसली लिने मान्छे दार्जिलिङमा छ, जो घरि तोस रोटी काटिरहेको हुन्छ बर्थडे केक भनेर, घरि मौरी खाइरहेको हुन्छ, घरि डल्ले खोर्सानी खाइरहेको हुन्छ, घरि बाँदर नचाइरहेको हुन्छ है। अन्त म त लाग्छ यो भाइलाई त टाइममै राँची या कुनै राम्रो मेन्टल इन्स्टिट्युटमा लानुपर्छ। दार्जिलिङको मान्छेको लागि इन्सल्ट हो नि, जनप्रतिनिधि भनेर त्यस्तो पागल जस्तो काम गरिरहेको मान्छेलाई त टाइममै के अरे ट्रिटमेन्ट गऱ्यो भने चाहिँ राम्रो। अनि उसको कुरालाई सिरियसली लिने मान्छे पनि त्यो पागल हो। त्यस्तो उटपटाङ मान्छेले बोलेको सिरियस किन लिनु दियो अरे त्यो इस्यु। अब यो मान्छेले मैले त्यो हिमाल वर्ल्डलाई पनि भने त्यो प्रमाण छ भनेर भन्यो भन्दाखेरि त्यो उटपटाङ हुँदै नभएको त कुरा गर्नु सक्ने पागलले प्रमाण पनि थियो भने के को लागि चाहिँ लुकाएर राख्छ त्यो प्रमाण? झन् भयङ्कर प्रमाण लिएर आउँछ नि देखाउनु, होइन? त्यो निकाल्नुहोस् त प्रमाण। ऊ त खालि उसको मालिकको सर्भिस गरेको, कति पैसा लिएर आएको थियो त्यो पचाउनुको लागि हो। अनि त्यहाँदेखि म ल्याङफ्याङ पारिदिन्छु, तपाईँ निर्धक्कै बस्नुहोस् न भनेर गोलेलाई भनेर कति झार्यो गोलेकोबाट, त्यतिको लागि होइन भने दार्जिलिङको एमएलए के भनेर सिक्किमको पोलिटिक्समा बात मार्नु जान्छ? प्रवक्ता गणेश राईले भन्यो, सिक्किमको गणेश राई क्याबको प्रेसिडेन्टले, कि यो त जोकर हो भनेर भन्यो। यहाँ मुखपात्र भएर आउँछ एसकेएमको पार्टी, जिएनएलएफको जेनरल सेक्रेटरी, एमएलए बीजेपीको, स्पोक्स पर्सन चाहिँ एसकेएमको। अनि जुन मान्छेको आफ्नो अवस्था स्थिर छैन, 10वटा रङ लिएर भालेमुङ्ग्रो जस्तो भएर दुगुरिरहेछ, अब त्यसले कमेन्ट गर्दाखेरि मैले सुर्ता गर्नु, खासमा मैले यो बारेमा बोल्नै नबोल्नु पर्ने हो, किनभने त्यो औकातको मान्छे नै होइन। त्यो कालो कोट लगाउँदा को उकिल हुन्छ हो? त्यहीँनिर त दार्जिलिङको मान्छेको अवस्था, त्यही कारण त दुःख पाएको त दार्जिलिङले। चिया बगानहरू त्यही अवस्थामा छ अहिलेसम्म। बोल्ने मान्छे चाहिँ चिया बगानको श्रमिकहरूको बारेमा, बोनसको बारेमा र त्यसको बारेमा आन्दोलन गर्नुपर्ने मान्छे चाहिँ बाँदर नचाएर हिँड्दैछ, मौरी खाएर हिँड्दैछ, फेरि त्यसैलाई छान्दैछ दार्जिलिङको मान्छेले। अनि अहिले नेपालमा राजा बोलाउँदैछ नि, ब्याक आन्दोलन चलिरहेको छ नि। म त दार्जिलिङमा पनि राजा चाहिन्छ जस्तो लागेको। अब जबसम्म मान्छेलाई आफ्नै गणतान्त्रिक अधिकारको बारेमा राम्रो ज्ञान हुँदैन र यस्तो उटपटाङहरूलाई प्रतिनिधि बनाएर पठाउँछ, त्यो मान्छेले के खोजेको हो त? राजै खोजेको हो नि। यतिको मान्छे प्रजातन्त्रको लागि तयार छैन नि। दुःख लाग्दो कुरा, जुन ठाउँलाई के अरे कुनै समयमा दावानहरू बुलाहरूले राम्रो राम्रो मान्छेहरूले रिप्रेजेन्ट गरेको ठाउँ हो त्यो। यो जिएनएलएफ आएपछि एनके कुमाईहरू पनि राम्रै मान्छेहरू थिए, कहाँबाट यो उटपटाङ आइपुग्यो के अरे प्रतिनिधि भएर? अन्त यो त शरमको कुरा हो नि।